नमस्कार साथीहरू, टेक्नोबेई च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियो तपाईका लागि निकै उपयोगी हुन सक्छ, किनभने नेपालमा बैंक खाता खोल्दा कुन कुन कागजात चाहिन्छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। कतिपयले ब्याङ्कमा गएर कागजात अपूर्ण भएकै कारण फेरि फर्किनु परेको अनुभव पनि गर्नुभएको होला, होइन र? चिन्ता नगर्नुहोस्, आज म तपाईलाई सजिलै र बुझ्न सजिलो भाषामा जानकारी गराउनेछु ताकि तपाई कुनै पनि झन्झटमा नपर्नुहोस्। यदि तपाई पनि बैंक खाता खोल्ने सोचमा हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने यहाँ महत्त्वपूर्ण टिप्स पनि छन्। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। अब सुरु गरौँ। नेपालमा कुनै पनि ब्याङ्कमा खाता खोल्दा चाहिने मुख्य कागजातहरू ब्याङ्कको प्रकार, व्यक्तिगत खाता, व्यापारिक खाता, बचत खाता, चालु खाता आदि अनुसार फरक पर्न सक्छन्, तर सामान्यतः निम्न कागजातहरू अनिवार्य रूपमा आवश्यक हुन्छ। एकमा छ व्यक्तिगत खाता बचत सेभिङ अकाउन्ट खोल्न, नागरिकता प्रमाणपत्र रङ्गीन प्रतिलिपि, हालसालै खिचिएको फोटो 2 वा 3 वटा ब्याङ्कको आवश्यकता अनुसार, सम्बन्धित फारम अकाउन्ट ओपनिङ फारम सही रूपमा भरेको, स्थायी ठेगाना प्रमाणित गर्न विद्युत बिल, टेलिफोन बिल वा नगरपालिकाको सिफारिस केही ब्याङ्कले माग्न सक्छ। पेन कार्ड आदि। वार्षिक कारोबार सीमा ब्याङ्कको मापदण्डभन्दा बढी भएमा आवश्यक। अब अर्को छ व्यावसायिक करेन्ट अकाउन्ट वा कम्पनीको नाममा खाता खोल्दा कम्पनी दर्ता प्रमाणपत्र, पेन प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र यदि आवश्यक भएमा, सञ्चालकहरूको नागरिकता प्रतिलिपि, व्यवसाय विवरण यदि कम्पनी भएमा, अधिकृत हस्ताक्षरकर्ताको फोटो वा फोटो र हस्ताक्षर नमुना, ब्याङ्कको खाता खोल्ने निर्णय गरेको बोर्ड मिटिङको। अब अर्को छ संयुक्त खाता खोल्न, सबै खातावालाको नागरिकता प्रमाणपत्र, सबै फोटो, संयुक्त खाता खोल्ने अनुमति दिने सम्झौता, पेन कार्ड यदि आवश्यक भएमा। अब छ अर्को नाबालकको अकाउन्ट खोल्न, नाबालकको जन्मदर्ता प्रमाणपत्र, अभिभावकको नागरिकता प्रमाणपत्र, नाबालकको फोटो, नाबालकको पक्षमा खाता खोल्ने अभिभावकको विवरण। र यदि तपाईँले कुनै विशेष ब्याङ्कमा खाता खोल्न आवश्यक अथवा खाता खोल्न चाहनुहुन्छ भने ब्याङ्कसँग सम्पर्क गरी थप आवश्यक कागजातको जानकारी लिन पनि सक्नुहुन्छ। अब आयो राष्ट्रिय परिचय पत्र चाहिन्छ कि चाहिँदैन, यो पनि प्रश्न उठ्न सक्छ। नेपालमा अहिले धेरैजसो ब्याङ्कहरूमा नागरिकता प्रमाणपत्र नै प्राथमिकता अथवा प्राथमिक कागजातको रूपमा मानिन्छ, तर हाल नेपाल सरकारले राष्ट्रिय परिचय पत्र नेसनल आइडी पनि प्रवर्धन गरेको छ। अहिलेसम्म धेरै ब्याङ्कहरूले नागरिकता प्रमाणपत्र नै अनिवार्य रूपमा माग्छन्, तर केही ब्याङ्कहरूले राष्ट्रिय परिचय पत्र भए नागरिकता नचाहिने व्यवस्था पनि लागू गरिरहेका छन्। तपाईँ कुन ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ भन्ने कुराले पनि फरक पार्न सक्छ। त्यसैले खाताको प्रकृति अनुसार ब्याङ्कसँग सोधपुछ गर्नु राम्रो हुन्छ। तर हाल नागरिकता प्रमाणपत्र भए पुग्छ, राष्ट्रिय परिचय पत्र अनिवार्य भनी छैन र कतिपय ब्याङ्कहरूमा राष्ट्रिय परिचय पत्र माग्ने गरेका पनि छन् र यो खाता खोल्नको लागि राष्ट्रिय परिचय पत्र लागू गरिसकिएको कुरा पनि यो आइसकेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? ब्याङ्कहरूमा खाता खोल्नको लागि आवश्यक चाहिने कागजातहरू, तर मैले सुरुमा भनिसकेँ ब्याङ्कको नयाँ आफ्नो आफ्नो मापदण्ड अनुसार अथवा फरक फरक तरिकाले कागजातहरू माग्ने गर्दछन् र मैले सबैलाई समेटेर ब्याङ्कहरूले माग्ने कागजातको बारेमा तपाईहरुलाई जानकारी गराएँ र तपाईहरुले कमेन्ट गर्नुभयो भने म ब्याङ्क अथवा कुन ब्याङ्कमा खोल्दा के के कागजातहरू चाहिन्छ भन्ने विषयमा पनि तपाईहरुलाई जानकारी गराउनेछु र यो तपाईहरुलाई जानकारीको लागि मात्रै भिडियो मैले बनाएको हो। तपाईले अझ डिटेलमा जान्नको लागि र पुरा जान्नको लागि तपाईले कुन ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ त्यो ब्याङ्कको बारेमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। हस्त।